सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र मोहम्मद असलम। आदरणीय श्रोता, आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचनको समय नजिकै गर्दा उम्मेद्वारको समावेशी प्रतिनिधित्वको विषयले चर्चा पाउन थालेको छ। त्यसमा पनि महिला उम्मेद्वारको संख्या जनसंख्याको तुलनामा धेरै न्यून रहेको छ। 165 निर्वाचन क्षेत्रमा 3484 उम्मेद्वार मध्ये 388 जना मात्र महिला उम्मेद्वार छन्, जुन कुल उम्मेद्वारको 11% हुन आउँछ। संविधानले नै महिलाको लगायत अन्य विभिन्न समुदायको प्रतिनिधित्वको सुनिश्चितता गरेको भए पनि किन कार्यान्वयन भइरहेको छैन? त्यसमा किन समस्या देखिएको छ? समस्या समाधान गर्न के गर्नु पर्ला? यसमा के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ अधिवक्ता सम्झना पोखरेल। पोखरेलजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, अब फागुन 21 गते निर्वाचन हुँदैछ। समानुपातिको बन्द सूची निर्वाचन आयोगमा पेश भइसकेको अथवा त्यसको उम्मेद्वारहरू संविधानले तोके अनुसार नै अथवा निर्वाचन आयोगको नियम अनुसार नै नामावली पेश भइसकेको अवस्थामा जुन किसिमले प्रत्यक्ष तर्फको निर्वाचनको कुरा हो त्यो भइरहँदाखेरि समावेशिताको विषयमा, त्यसमा उम्मेद्वारको प्रतिनिधित्वको विषयमा अहिले चर्चा चलिरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर, मलाई प्रश्न अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। यसमा चाहिँ मैले के भन्न चाहन्छु भने जस्तै समग्र हिसाबले हेर्दाखेरि यो महिलाको प्रतिनिधित्वमा जुन हाम्रो 33% संविधानले 33% को व्यवस्था गरेको छ। निर्वाचन ऐनहरूले पनि प्रतिनिधि सभा, राष्ट्रिय सभा, स्थानीय सबैले यिनीहरूले चाहिँ व्यवस्था गरिएको छ। त्यसमा 33% मध्येमा समावेशको हिसाबबाट 50% चाहिँ समावेश हुनुपर्ने भनेर पनि व्यवस्था गरेको छ। किनभने यदि 33% ल्याउन सकिएन, 33% भएन भने 50%बाट ल्याउनु पर्छ र यदि त्यो प्रतिनिधित्व आएन भने पनि त्यसलाई त्यहाँबाट लिएर आउन सकिन्छ भन्ने कन्सेप्टबाट व्यवस्था गरिएको छ। र राजनीतिक दलहरूको हकमा उहाँहरूले सबै ओभरअल हिसाबबाट कति महिलाहरूको प्रतिनिधित्वहरू व्यवस्था गरिएको छ त, उहाँहरूले प्रतिनिधित्व गर्दाखेरि भएन भने त्यसमा के व्यवस्था छ त, कतिको सिरियसली लिएको छ, माथि निर्णय तहहरूमा कस्तो हिसाबबाट गएको छ त भन्ने कुराको यी प्रश्नहरू पनि आउँछन्। त्यसमा अहिले निर्वाचन सम्बन्धी जम्मा 11.4% चाहिँ प्रतिनिधित्व भएको देखिन्छ यसमा।
हजुर।
अब यत्रो दलहरू 68 दलहरूमा महिलाहरूको प्रतिनिधित्व यति भएको देखिएको छ। त्यसमा अर्को प्रश्न के आउँछ त भन्दाखेरि ओभरअल हिसाबमा चाहिँ महिला युवाहरूको खोइ त तिनीहरूको प्रतिनिधित्व खोइ, उनीहरूको प्रतिनिधित्वै देखिँदैन उनीहरू। अहिले यत्रो जेनजी आन्दोलन भयो, महिला पुरुष समान हिसाबबाट गरियो, त्यसमा अलिकति प्रतिनिधित्व नै नभएको मैले चाहिँ त्यसरी देख्छु त्यसमा एउटा पक्षहरू चाहिँ होइन।
हजुर।
र अर्को पक्षमा दलहरूले चाहिँ आफ्नो एउटा नियम बनाएर यसलाई अलिकति कसरी इम्प्रुभ गर्ने त हाम्रा कुराहरूमा भन्दा एउटा नियम बनाएर उहाँहरूले चाहिँ विशेष रूपबाट इन्भल्भ गराउन सकिन्छ कसरी भन्ने कुरालाई जानुपर्ने हुन्छ त्यसमा। र निर्णय तहहरूमा चाहिँ अहिले महिलाहरूको प्रतिनिधित्व कति पनि देखिँदै देखिँदैन होइन। अब किन यस्ता प्रतिनिधित्वहरू देखिएको छैन त भन्दाखेरि अलिकति हाम्रो सोचाइकामा पनि फरक पर्ने कुराहरू हो यसमा, परम्परागत सोचाइमा। जस्तै फर इक्जाम्पल मुलुकी 1910को जङ्गबहादुरको पालाको मुलुकी ऐन, त्यतिखेर के भनिन्थ्यो त भन्दाखेरि महिलाहरूलाई एउटा नेतृत्वको रूपमा लिँदै लिँदैन थियो त्यतिखेर होइन। अब त्यसरी नलिसकेपछि उनीहरूमा कुनै पनि अस्तित्व केही हुनै नै थिएन ती आर्थिक पाटाका कुराहरूलाई हेर्दाखेरि। अब अर्को संविधान 2020 आयो, 2020मा चाहिँ 35 वर्षको इक्वालिटीको 35 वर्षसम्म विवाह नगरिकन बसेको हकमा के सम्पत्ति पाउने भन्ने कुरा, र पछि इक्वल राइट एक्ट अनि त्यसपछि 72को संविधान सिभिल कोडले चाहिँ बराबरको रूपमा दियो। यहाँ एउटा अहिले हजुरले सोधेको क्वेसन अनुसार चाहिँ के भन्दाखेरि जस्तै महिलाहरूलाई अलिकति समस्या किन देखिएको छ होला त यहाँ हाम्रो फिल्डमा उत्रिनुको लागि, मेरो कन्सेप्टबाट उनीहरूमा क्षमता छ, उत्रिन सक्छन्, म त्यो आह्वान पनि गर्न चाहन्छु उहाँहरूलाई, तपाईँहरू एकदम सक्षम हुनुहुन्छ, उभिनुहोस्। र दुवैको सहमति अनुसार जस्तै हामी महिला पुरुष भन्दा पनि सबैजनाको एक अर्काको हातेमालो एउटा रथ भएर अगाडि बढ्नुपर्छ। एउटाले मात्रै समस्या हुँदैन, समाधान गर्न सकिँदैन। र जस्तै आर्थिक पाटोको कुराहरूमा कानुनले त्यसरी सुरुमा एउटा अस्तित्व दिएको थिएन, बिस्तारै बिस्तारै त्यसलाई परिवर्तन गर्दै 72को संविधानले त हामीलाई समान रूपमा महिलाहरूलाई समान रूपमा दिएको पनि छ। सिभिल कोडले पनि, देवानी मुल्की संहिताले पनि दिएकै छ त्यो हकलाई पनि।
पोखरेलज्यू, यहाँले भन्नुभयो भने हाम्रो नियम कानूनले यी कुराहरू दिएका छन्, केही प्रतिशत पनि निर्धारण गरेको छ समावेशी कोटाहरूको लागि, होइन, महिलाहरूको लागि पनि कोटाहरू निर्धारण गरेको छ। तर यति हुँदा हुँदै पनि महिलाहरूको इच्छा शक्तिको अभावले यो सिर्जना भएको हो या दलहरूले अथवा स्वतन्त्र रूपमा उहाँहरूले उम्मेदवारी नपाउनु भएको अथवा समाजको सबै कुराहरू हुन्छ, दलको त दलले दिने भयो होइन, स्वतन्त्र हिसाबले पनि दिन सक्थे नि त, यो किन देखिन्छ, यसो किन हुन सकिरहेको छैन?
हजुर, धन्यवाद। यसमा किन भन्दाखेरि हाम्रो एउटा परम्परागत सोचाइको रूपमा गयो, एउटा परम्परागत सोचाइ र यी आर्थिक पाटोहरूको रूपमा गयो।
हजुर
यी बाहेक महिलाहरूले किन यत्रो विश्वको रूपमा 33% महिलाको उम्मेदवारी र हाम्रो कानुन एकदमै एक्जाम्पलकै रूपमा रहँदा किन प्रतिनिधित्व भइरहेको छैन भन्ने कुराको प्रसङ्गमा चाहिँ दलहरूले पनि उनीहरूले आफ्नो कार्य समितिमा 33% राख्ने भनेकोमा राख्नु सक्नु भएको छ कि छैन, होइन, विश्वास गरिदिनु पर्यो। एउटा महिलाहरूले पनि गर्न सक्छन् भन्ने कुरा विश्वास गरिदिनु पर्यो। मलाई के लाग्छ भने महिलाहरूमा पनि त्यत्तिकै क्षमता छ जति पुरुषहरूमा क्षमता छ। उहाँहरूले पनि प्र्याक्टिस गरेर गर्दै गएर उहाँहरूले त्यो सिचुएसनमा पुग्नु भयो। सुरुमा कसैले पनि गर्न सक्दैन, गर्दै जाँदाका क्रममा त्यो प्रतिनिधित्व हुँदै जान्छ। त्यस कारणले जो अगाडि आउनु भएको छ उहाँहरूले प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा गरेर जस्तै कानुन बमोजिम 33%को त्यसको लागि गर्नको लागि र समानुपातिकमा चाहिँ हामीलाई 50% त्यहाँ प्रस्तुत गर्नुपर्छ नै बन्द सूचीमा भनिएको छ। त्यो प्रस्तुत गरेकोलाई जो नसक्ने उनीहरू भर्खर इन्भल्भ गराउनु पर्ने टाइपको, अगाडि ल्याउनु पर्नेहरू टाइपको, सहानुभूति दिनुपर्ने टाइपको त्यस्तो व्यक्तित्वहरूलाई त्यहाँ उहाँ इन्भल्भ गराउँदै गइयो। दलहरू संविधान कानुन सबै हेरेर उहाँहरूले सहयोग गरेर विश्वास गर्दै गर्न सक्छन् यिनीहरूले भनेर अगाडि बढाउन सकियो भने पक्कै पनि भोलिको नेतृत्वमा महिलाहरू पनि जुन 50% महिलाहरूको त्यहाँ प्रतिनिधित्व छ, 50% महिलाहरू छन्, अंश जनसङ्ख्या ओगटेका छन्, त्यसमा जम्मै 11% प्रतिनिधि सभामा गर्नु पर्दैन होला। कानुन बुलन्द छ, जे कानुन छ त्यसमा इम्प्लिमेन्टेसन गर्नको लागि सबैले सहयोग गर्नुपर्छ। जस्तै मैले अलिकति कानुनको रूपमा पनि जोडेँ,
हजुर
72 सालको संविधान आइसकेपछि सिटिजनसिपहरूको हकमा, प्रतिनिधित्वहरूको हकमा के भयो त भन्दाखेरि सिटिजनसिप महिलालाई दिए तापनि बराबर बाउ आमाको हकबाट बराबर हिसाबले भए तापनि के भयो त भन्दाखेरि हरेक सर्वोच्च अदालतमा गएर नजिर बनेर सर्वोच्च अदालतबाट जितेर आएपछि इम्प्लिमेन्टेसन गर्न सकियो होइन। यस्ता कुराहरूलाई प्र्याक्टिस गर्दै पनि जाने हो, तर जुन सोचाइ महिला घरभित्र मात्रै रुमलिने टाइपको हो, उनीहरूले गर्न सक्दैनन्, क्षमता छैनन् भन्ने हामीले त्यो सोच राखिन्छ नि, त्यो भ्रमपूर्ण सोच हो कि त्यो एउटा त्यो गाडी इन्भल्भ गराउँदै गरिसकेपछि गर्न सकिन्छ। त्यसमा म के आग्रह गर्न चाहन्छु भने सम्पूर्णहरूमा हामी एक अर्को सबैजना मिलेर हातोमाले गर्दै जाने हो। कानुनी मात्रै बनाएर त्यसको इम्प्लिमेन्टेसनै गर्न सकिएन भने कुनै पनि अर्थ छैन त्यसको।
हजुर,
एक्जाम्पलको रूपमा विश्वमै एक्जाम्पलको रूपमा छौँ, तर प्रतिनिधित्व पनि नभएर त्यसमा पनि केही अर्थ छैन।
यहाँले यो भनिरहँदाखेरि मैले जोडिहालेँ, यहाँले कानुनी कुरा गर्नुभयो होइन, कानुनमा पनि हाम्रो संविधानमा पनि अथवा अन्य कानुनी प्रावधानमा पनि 33% को व्यवस्था गरिएको छ, तर प्रत्यक्ष रूपमा प्रत्यक्षमा अनिवार्य रूपमा 33% राख्नुपर्छ भन्ने प्रावधान नहुँदाखेरि पनि यो समस्या देखिएको हो कि कतै कानुन नै परिमार्जन गर्नुपर्ने हो कि के देख्नुहुन्छ यहाँ?
र जहाँसम्म Thank you. यस्तो छ, कानुन संविधानमा 33% महिला हुने महिलाको व्यवस्था गरिएको छ भने प्रतिनिधि सभा राष्ट्रिय सभाले चाहिँ के गरेको छ भने राष्ट्रिय सभाले चाहिँ महिलाहरू कस्तो भने त्यहाँ उनीहरूको प्रतिनिधित्व चाहिँ 50% हिसाबले गर्नुपर्ने हुन्छ, ताकि भोलि प्रतिनिधि सभाबाट 33% आउन सकेन भने बन्द सूचीबाट त्यो भएकोलाई मिलाएर 33% ग्यारेन्टी गरेर ल्याउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ त्यहाँ व्यवस्था क्लियर रूपमा राष्ट्रिय सभाको उसमा क्लियर रूपमा चाहिँ व्यवस्था गरिएको छ त्यसमा होइन कानुनहरूले।
हजुर
र यसमा कन्सेप्ट के छ त 33% महिला जसरी पनि हुनुपर्छ, आउनुपर्छ भन्ने ग्यारेन्टी नै गरेको छ त्यसमा। संविधानले 33% भन्यो भने यता ऐनहरूले चाहिँ के गर्यो, राष्ट्रिय सभा निर्वाचन ऐनहरूले चाहिँ के गर्यो त भन्दाखेरि 33% आउनको लागि भोलि आएन भने कसरी व्यवस्था कस्तो छ त भन्दा 50% प्रस्तुत गर्ने बन्द सूचीमा त्यसमा भए त्यसमा ल्याउनलाई सजिलो हुन्छ, त्यो कारणले भन्ने हिसाबबाट व्यवस्था क्लियर व्यवस्था गरेको छ। 33% आउनुपर्छ।
हजुर। अब यो भनिरहँदाखेरि जुन नेतृत्व गर्न सक्ने महिलाहरू प्रत्यक्ष रूपमा पनि निर्वाचनमा जान सक्ने अथवा पार्टीको पनि प्रमुख पदहरूमा पुगिसकेका महिलाहरू आफ्नो सिट सुनिश्चित गर्नको लागि समानुपातिकमा बस्दैन, त्यसले गर्दाखेरि पनि यो समस्या सिर्जना भयो भन्छन् नि, के भन्नुहुन्छ?
एउटा कुरा कस्तो छ भने यहाँ मैले थोरै भने यहाँ हामीले पनि कसैको पछाडि लागेर म उसको पछाडिमा पदहरू पाउँछु भन्ने हिसाबले पनि जानु हुँदैन। त्यसमा अगाडि बढ्नुपर्छ, बोल्नुपर्छ, आउनुपर्छ भन्ने मलाई लाग्छ। तर अफकोर्स महिलाहरूको आफ्नै बाध्यता, कानुन भर्खरै एउटा मुना पलाइरहेको भनौँ न, वर्षौँदेखि भए पनि मुना पलाइरहेको स्थिति छ। हरेक हरेक वर्ष कम हुँदै आइरहेको छ, कम कम हुँदै भनिन्छ यति पर्सेन्ट भयो नि त पहिलाको भन्दा भनिन्छ, किनभने त्यसलाई बाध्यताकारी रूपबाट लिइँदैन, त्यसलाई बाध्यताकारी रूपबाट लिनुपर्छ। हामीले पनि अगाडि बढाउनुपर्छ, महिलाहरू आउनुहोस्, आवाज उठाउनुहोस्, तपाईँहरूमा क्षमता छ, तपाईँहरूमा गर्न सक्नुहुन्छ र कानुनले पनि हामीलाई प्रदान गरेको छ, 33% सुनियोजित गरेको छ र त्यसमा सबैजनाको सहयोग चाहिन्छ। फर इक्जाम्पल एउटा घरमा महिला घरको एउटा हामी के भन्दाखेरि श्रीमती, छोरी, बुहारी हो, त्यो लिडर होइन भन्ने सोचिन्छ हामी।
हजुर
तर हामी के भन्दाखेरि अर्को पार्टीबाट हेर्दाखेरि चाहिँ ओहो यो मान्छे त लिडर हो नि भनेर पुरुषको हिसाबबाट गइन्छ भने, तर यताबाट सोचिँदैन। यो सोचाइको कमजोरी हो। सोचाइलाई परिवर्तन गर्दै त हामीले लानु पनि पर्छ र यो सबैले सपोर्ट पनि गर्नुपर्छ त्यसको लागि।
हजुर। अब यहाँले यो कुरा भनिरहँदाखेरि पछिल्लो समय एउटा अर्को प्रश्न पनि उठ्ने गरेको छ। समावेशी कोटाबाट गइसकेपछि अथवा विभिन्न वर्गको प्रतिनिधित्वको व्यवस्था चाहिँ संविधानले गरेको छ, संसदमा त्यही अनुसार प्रतिनिधित्व पनि हुन्छ। आखिरी प्रत्यक्षबाट भएन भने त्यसलाई चाहिँ समानुपातिकबाट नै परिपूर्ति गर्नुपर्ने हुन्छ, गरिन्छ पनि। यो भइसकेपछि संसदमा पुगिसकेपछि जुन वर्गको प्रतिनिधित्व गर्नुपर्ने हो त्यो वर्गको प्रतिनिधित्व त्यो वर्गको विषयमा नबोलेको, दलगत हिसाबले अगाडि बढेको, दलको हुइप मान्ने नै हो भने आखिरी जो व्यक्ति पनि गए पनि के हो र आखिर नेतृत्वले भनेको मान्नुपर्छ, त्यो दलको हुइप लाग्छ भने पठाउनु र नपठाउनुको के अर्थ छ भन्ने कुराहरू पनि उठिरहेका छन्। केही महसुस गर्नुभएको छ यस्ता कुराहरू?
हजुर, मैले यो कुरालाई अलिकति ठ्याक्क दलहरूको भन्नाले दलहरूले जस्तो एउटा कुरा चाहिँ पनिसमेन्टको कुरा मैले अघि जोडेँ।
हजुर हजुर
पनिसमेन्टको कुरामा दलहरूले यदि प्रतिनिधित्व गराएनन् भने खै त कानुनले दिएकोमा के पनिसमेन्ट छ त, कसले पनिसमेन्ट गर्ने हो त? अब क्लियर रूपमा के भनेको छ, निर्वाचन आयोग गराउनु पर्छ, तर नगरेमा के पनिसमेन्ट त, अथवा के हो त त्यसको अल्टरनेट भन्ने कुरालाई चाहिँ क्लियर रूपमा त्यसलाई हामीले नियम कानुन अथवा निर्वाचन सम्बन्धीको कुराहरूमा त्यसरी ल्याएर अगाडि बढाउनु पर्ने हुन्छ। जस्तै दलको चाहिँ व्हिप जारी भनेपछि उहाँहरूले जसरी व्हिप जारी गर्नुभयो ल यसरी अगाडि बढ्नु भन्ने कुरालाई व्हिप जारी गर्नुभयो होइन, त्यो व्हिप जारी गर्दाखेरि अथवा कानुनले भन्यो त्यो गर्दाखेरि त्यसमा भएन भने त्यसलाई कसरी गर्ने पनि त्यो के हो त, त्यसको अल्टरनेट बाध्यात्मक कार्य त गर्नु पर्यो नि त्यसलाई होइन। हो मैले यसलाई गरेँ कि समयका प्रश्न अनुसार हामीले 33% ठ्याक्कै ल्याउन नसकेला, तर टेन्टेटिभली त्यो हिसाबबाट ल्याउनुको लागि कस्तो किसिमको बाध्यता छ नि त होइन। फिल्डमा जाँदा उहाँले गर्न सक्नु हुँदैन, हार्नुहुन्छ।
ए बाबा, हार्नको लागि त सबैजना हारिन्छ हामीले।
तर जुन वर्गबाट, जुन समुदायबाट गएको व्यक्ति हो, त्यो वर्ग त्यो समुदायप्रति इमान्दार नभएको त हामीले विगतमा पनि देख्यौँ नि संसदमा।
हजुर, हजुरले भन्नु खोज्नु भएको त्यो जो प्रतिनिधित्व गरेको छ ऊ इमान्दार नभएको भन्नुभयो।
हजुर हजुर हजुर, जुन वर्गबाट गएको हो नि, महिला गयो महिलाका पक्षमा नबोलेका होइन, त्यस्तै जुन जुन किसिमको क्लस्टर छुट्याएको छ नि त्यो नमानिकन आखिर अन्तत गएर दलगत रूपमै गएका कुराहरू त हामीले देखेका छौँ नि।
हजुर, thank you. यसमा के भन्दाखेरि अब त्यो पाटो के आउँछ त, हामीले आफ्नो व्यक्तिगत स्वार्थबाट नहेरिकन समग्र रूपमा देशलाई कसरी विकास गर्न सकिन्छ, महिलाहरूको प्रतिनिधित्व कसरी गर्न सकिन्छ, कुनै पनि व्यक्ति अथवा दल पार्टीहरूको बीचमा उनीहरू आफूलाई एउटा फाइदाको लागि मात्रै नहेरिकन, हामीले संसदमा पठाउने भनेको फाइदाको लागि सबैलाई ओभरअल होस् फाइदा भनेर पठाउने हो, तर व्यक्तिगत स्वार्थ नहेरिकन देशको लागि पनि हामीले हेर्नु पर्यो। एउटा स्वच्छ मनले भित्रबाट आफूलाई कमिट गरेर विश्वास राखेर यिनीहरूलाई हामीले गर्नुपर्छ अथवा हामी यसरी गर्नुपर्छ है, यो प्रतिनिधित्वको लागि हामी आएका हौँ भन्ने कुरामा आफूमा कमिट हुनु पर्यो। बाहिर देखावटी रूपले गरेर हुँदैन, भित्रबाट आत्मसाक्षी राखेर गर्यो भने कुनै पनि कुरा असम्भव भन्ने हुँदैन। त्यसमा एउटा व्यक्तिको भइकन सबै व्यक्तिहरू, सबै महिला पुरुष हरेक वर्गहरू, सीमान्तकृत वर्ग, सबै वर्गहरूलाई त्यो किसिमको गट राखेर जो अलिकति पछाडि पर्नु पुगेको छ त्यसलाई हामीले ल्याउनु पर्छ है भन्ने हिसाबले अगाडि बढाउनु पर्छ। व्यक्तिगत स्वार्थमा मात्रै मै मात्रै भन्ने पोजिसनमा मै मात्रै भन्ने पनि त्यो भावना लिनु हुँदैन।
हजुर
कसरी देशको विकास गर्न सकिन्छ, कसरी फरक फरक वर्गहरूलाई हामीले गर्न सकिन्छ, युवा पुस्तालाई कसरी गर्न सकिन्छ। यसको मतलब यो भन्नु खोजेको होइन कि अग्रजहरूलाई पनि हामीले समावेश गर्नुपर्छ। यत्रो हिस्ट्री बोकेका छन्, इतिहास बोकेका छन्, उनीहरू यति दुःख गरेर आन्दोलन गरेर आए, त्यो उहाँहरूलाई पनि हामीले कति सम्मान गर्नुपर्छ। तर सम्मानका साथ सबैजनालाई हातै मालिक गर्दै नियम कानुनहरू बनाएर को कति कोसँग कसरी लिने भन्ने कुरालाई अगाडि बढ्नुपर्छ र व्यक्तिगत स्वार्थ कसैले पनि लिनु हुँदैन। यदि लिएन व्यक्ति दल सबैजनाले लिएन भने चाहिँ अफकोर्स यो अगाडि बढाउन सकिन्छ। हाम्रो नेपाल जसरी नमुनाको रूपमा छन् त्यसरी संविधान नमुनाको रूपमा, महिलाहरूको प्रतिनिधित्व नमुनाको रूपमा छ, त्यो नमुना नमुनाकै रूपमा बनाउन सकिन्छ। तर आफूमा गर्व र आत्मविश्वासका साथ अगाडि सबैले बढ्नुपर्छ।
हजुर, प्रतिनिधित्वको सुनिश्चितताको लागि कानुनी प्रावधानमा पनि केही परिवर्तन गर्नुपर्ने छ कि के देख्नुहुन्छ?
प्रतिनिधित्वको सुनिश्चितताको लागि चाहिँ मैले हजुरलाई भर्खरै अगाडि पनि भने, जे छ त्यो पर्सेन्टेज 50% भन्दा सूचीमा 33% जसरी पनि आउनुपर्ने, स्थानीय तहमा मेयर र उपमेयर प्लस वडामा 2जना महिलाहरू व्यवस्था गरिएको छ। यो व्यवस्थालाई पनि हामीले अगाडि कसरी ल्याउनु त, बाध्यात्मक रूपमा कस्ता किसिमका नियम कानुनहरू बनाएर लिएर आउनु सक्ने भनेर यसलाई इम्प्लिमेन्ट अहिलेको लागि नै गर्न सके नै काफी छ। कानुनी मात्रै बनाएर मात्रै हुँदैन, त्यो इम्प्लिमेन्टका पाटाहरूलाई पनि कसरी गर्ने भन्ने कुरा स्पेसिफिक रूपमा लागू गर्नुपर्छ। पहिला त्यतिको उसलाई ल्याउन सक्न पर्यो नि, त्यति त ल्याइएको छैन। 33 को ठाउँमा 11% छ भने अब त्यसलाई त्योसम्म त ल्याउनको लागि कस्ता किसिमका नीति नियमहरू इम्प्लिमेन्ट गर्ने, बनाएर मात्रै केही हुँदैन। कानुनहरू बनाइएका छन् तर त्यो इम्प्लिमेन्टका पाटाहरूलाई पनि त्यहाँसम्म पुर्याउनको लागि अगाडि बढाउनु पर्छ। त्यो पार्टहरूलाई बाध्यात्मक रूपले यदि इम्प्लिमेन्टेसन भएन पनि कस्ता किसिमका गर्ने, त्यो गर्नको लागि कसरी हातैमा गर्दै जाने भन्ने कुरालाई चाहिँ त्यसलाई अगाडि बढाउनु पर्छ। एउटा नीति नियम निर्माण गर्नुपर्छ इम्प्लिमेन्टेसन पार्टमा भन्ने मलाई लाग्छ।
हामीले दलहरूले महिलाहरूलाई उम्मेद्वार बनाएनन्, उम्मेद्वार महिलाको संख्या न्यून भयो भनिरहँदाखेरि कहीँ कतै यसलाई महिलातर्फ नै फर्केर हेर्ने हो भने उहाँहरूको इच्छा शक्ति उम्मेद्वार नभएर यस्तो अवस्था सिर्जना भएको हो कि, त्यो पनि त हुन सक्छ। त्यतातर्फ हामीले हेऱ्यौँ कि
हजुर, असाध्यै राम्रो क्वेसन हो। मैले यसमा के भन्न चाहन्छु, मैले अघि प्रस्तुत गरेको जस्तै गरेर महिलाहरू आफूमा पनि हिम्मत जगाउनुहोस्, अगाडि बढ्नुहोस्, लड्नुहोस्, कसैको पछाडि नलगाउनुहोस्। तर जुन अपर्च्युनिटी पाइरहेको छैन त्यो अपर्च्युनिटी कसरी सुनियोजित गर्ने हो त? अपर्च्युनिटी त पाउनु पर्यो नि।
महिला होस् पुरुष होस्, स्वतः रूपमा कसैले पनि जानेको हुँदैन। जन्मैदेखि आमाको कोखबाट कसले जानेको हुन्छ र? सबैले प्र्याक्टिस गरेको आधारमा, मिहिनेत गरेको आधारमा, अपर्च्युनिटी पाएको आधारमा गरेको हुन्छ। त्यस कारणले मौका दिनुहोस्, सबैले मौका दिनुपर्छ, एक अर्कालाई मौका दिएर अगाडि बढिन्छ। पक्कै पनि महिलाहरूको क्यापासिटी नभएर पछाडि हट्नु किन त? त्यो प्रवृत्ति अगाडि हट्नु, जबसम्म हामी अगाडि बढिन्छ तबसम्म इक्वल रूपमा हुँदा त्यो अनुसारले अगाडि बढाइन्छ। निर्णायक तहमा माथिको लेभलमा पुग्ने भएपछि के हुन्छ भने ओहो यो त तल माथि जानु लाग्यो, तल त्यसलाई खसाल्न पर्यो भनेर कुनै पनि सहयोगै गरिँदैन। हो, त्यस्तो नसोचिकन एक अर्काले एकदम स्वच्छ भावनाले अगाडि ल्याउनु दिउँ। किनभने 33 सुनिश्चित गरेकोमा 11-12% मात्रै हुन्छ भने किन भने त उहाँहरूलाई पनि अपर्च्युनिटी दिउँ भन्ने हिसाबबाट सोच्नुपर्छ। त्यसमा त्यो हिसाबले सोच्दै लयो, चुनौतीहरूलाई सहयोग गर्दै लयो भने दुवैजनाले गर्न सकिन्छ। मैले यो भन्न खोजेको होइन कि पुरुषहरूलाई पनि हामीले त्यसलाई इग्नोर गर्दै जानुपर्छ भन्न खोजेको होइन, तर यसमा के भने महिला पुरुष दुवैजना र महिलाहरूको हकमा जुन 33 सुनियोजित कानुनहरू सबै भएको कुराहरूलाई हातेमालो गरेर सबैजनाले अगाडि बढाउने र नियम कानुन ल्याउने र ल्याएन भने त्यो इम्प्लिमेन्ट भएन भने कस्तो किसिमको पनिसमेन्ट दिने त ती कुराहरूलाई अथवा कस्ता किसिमका नियम ल्याउँदाखेरि अगाडि बढ्न सकिन्छ। अब जस्तै मैले इक्जाम्पल भने अझै पनि के छ भन्दाखेरि महिलाहरू लयर भयो, एडभोकेटको हकमा चाहिँ कस्तो ए महिला हो कि भनेर कतिपय कतै कतैबाट अझै पनि गुन्जन भइरहेको अवस्था पनि देखिन्छ है त्यो चाहिँ।
हजुर
तर यो के भने यो कसैको पनि होइन, एउटा हाम्रो सोच परम्परागत र यी सोचहरूलाई चाहिँ हामीले ठ्याक्कै हटाइदिनुपर्छ। सोचहरू कसले हटाउनुहुन्छ यसमा? खालि यसमा हटाउनु भनेको हामी कसैको श्रीमती हो होइन, श्रीमतीहरू श्रीमानले हटाउनु पुग्यो, सासू ससुरा देवर अथवा सिनियर सरहरू म्यामहरूको क्लासका लेक्चरहरू जुन चाहिँ क्लासहरूमा चाहिँ राखिएका छन् त्यसमा आमा घरमा काम गर्नुहुन्छ, बाउले गर्नुहुन्छ, यी सोचहरूलाई पनि परिवर्तन गर्दै लानुपर्छ, सुनियोजित गर्दै लानुपर्छ। कानुनै थप्न भन्दा पनि भएका इम्प्लिमेन्टेसनहरूलाई कहाँनिर कमी कमजोरीलाई हटाउँदाखेरि प्रतिनिधित्व गर्न सकिन्छ, अगाडि ल्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ फोकस गर्नुपर्छ। त्यसमा सबैको हातेमालो हुनुपर्छ। राजनीतिक दलदेखि लिएर भएका कानुनलाई सुनियोजित गर्नु। महिला पनि आफै तपाईँहरू एकदम कन्फिडेन्स हुनुहुन्छ, गर्न सकिन्छ है, हामी गर्न सक्छौँ। तपाईँहरूको युवाहरू अहिले आउनु भएको अगाडि बढ्नुहोस्, हामीले गर्न सक्ने सहयोग गर्छौँ। तपाईँहरू यो भ्रममा नपर्नु कि मैले गर्न सक्दिनँ भन्ने भ्रममा नपर्नु। तपाईँहरू अत्यन्तै कन्फिडेन्स, अगाडि बढ्न सक्ने क्षमता छ। त्यस कारणले गर्दाखेरि यो ओभरअल हिसाबबाट कानुनलाई नै बढी मात्रै भन्दा पनि इम्प्लिमेन्टेसनको पार्टहरू र समाजमा भएका सोचाइ र निर्णय तहहरूमा आफ्नो नदिने कुराहरूलाई चाहिँ त्यसरी कुन हिसाबले गर्न सकिन्छ। जस्तै स्थानीय निकायमा चाहिँ मेयर उपमेयरमा एकजना भनेकोमा उपमेयर प्राय गरिन्छ, मेयरमा त्यसरी दिँदैन। त्यो हिसाबबाट अरू बाध्यता गर्दै जाने कि सोचहरू परिवर्तन के गर्ने, कसरी उठाउने भन्ने कुरामा सबैको भएर एउटा कानुनी पाटो अथवा त्यसको दलहरूले र अरू निकायहरूले पनि कुन हिसाबबाट जान सकिन्छ भनेर अगाडि बढाउनु पर्ने हुन्छ। अनि बल्ल यसको अलिकति प्रतिनिधित्व बढ्छ होला, अपर्च्युनिटी पायो भने भन्ने मलाई लाग्छ। नत्र भने ग्रासरुटमा भएको महिलाहरू जस्तै उनीहरूलाई माथि आउनुको लागि त कसैले सहयोग त गर्नु पर्यो नि, इन्भल्भ त हुनु पर्यो नि, होइन?
हजुर
इन्भल्भै नभएको भने त्यो मान्छे कसरी हुन्छ? चाहे महिला होस् चाहे पुरुष होस्, दुवैजनामा कसैले पुरुषहरू पनि त्यहाँ आएर फिल्डमा उत्रिसकेपछि उहाँहरूमा कन्फिडेन्स हुने, अगाडि बढ्दै जाने, पढ्दै जाने। महिलाहरू पनि थिङ हो। तर हाम्रो जुन चाहिँ एउटा पारिवारिक हाम्रो पितृसत्तात्मक देश परेका इम्प्याक्टहरूलाई त्यसलाई घटाउँदै लग्दै लग्दै त्यसलाई अगाडि ल्याउनु पर्छ। अफकोर्स उनीहरूले गर्न सक्छन्।
हजुर, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं अधिवक्ता सम्झना पोखरेलसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र मोहम्मद असलमलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।